दर्शकबिन, आज हामी कुरा गर्नेछौँ पछिल्लो समयका अत्यन्तै चर्चित र धेरै नै व्यस्त नायक, अर्थात् वास्तवमा भन्ने हो भने आम नेपाली दर्शकहरूका पहिलो रोजाइका चक्लेटी मोडल तथा नायक, अर्थात् मनका धनी सुपरस्टार नायक पल शाहको बन्न लागेको नयाँ अर्को चलचित्रको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। दर्शकबिन, हिजो मात्रै एउटा चलचित्रको घोषणा गरिएको छ र साथसाथै पोस्टर पनि सार्वजनिक गरिएको छ, जहाँ पछिल्लो समयका सुपरस्टार नायक पल शाहले अभिनय गर्दैछन्। दर्शकबिन, त्यो चलचित्रको नाम के हो, यो चलचित्र कस्तो चलचित्र हो, यो चलचित्रलाई कसले बनाउँदैछ, यो चलचित्रको सुटिङ कहिलेबाट सुरु हुँदैछ, यो चलचित्रको लगानी कति हो, कति करोडमा यो चलचित्र बन्दैछ र यो चलचित्र बनेर कहिलेसम्म सकिन्छ र नेपाली सिने बजारमा आउँछ भन्ने कुराको यदि कौतूहलता छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। दर्शकबिन, नायक पल शाहको बन्न लागेको अर्को नयाँ चलचित्रको नाम हो कल्ली, अर्थात् चलचित्रको नाम हो कल्ली। कल्ली भन्दा बित्तिकै एक नयाँ तरिकाको, नयाँ फरक तरिकाको चलचित्र बन्न लागेको छ। दर्शकबिन, यस चलचित्रको प्रमुख भूमिकामा हामीले नायक पल शाह, बेनिसा हमाल र अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। यस चलचित्रलाई लक्ष्मण सुन्नाले निर्देशन गर्दैछन् भने यो चलचित्रलाई किरण नेपालले बनाउन लागेका हुन्। दर्शकबिन, यस चलचित्रमा नायक पल शाह एक्स्ट्रा फरक भूमिकामा देखिँदैछन्। उनी एक रिसाहा एङ्ग्री भूमिकामा देखिन लागेका छन् दर्शकबिन। किनकि चलचित्रको नाम कल्ली भएको कारणले यो चलचित्र एक फरक तरिकाको चलचित्र हो। यो चलचित्रको कथावस्तु नि फरक रहेको छ र उनी पहिलो पटक फरक भूमिकामा देखिँदैछन् नायक पल शाह। दर्शकबिन, यो चलचित्रको कथावस्तु कर्णाली अञ्चलमा धेरै पहिलादेखि चलिआएको कन्जर्भेटिभ, अर्थात् त्यहाँको चाहिँ विषयवस्तु र त्यहाँको जुन गरिब दुखीहरूबिच र धनीहरूबिच भएको एक लोभ र लालच बिचको एक कथावस्तुलाई यस चलचित्रमा देखाउन थालिएको छ, जसले गर्दा पनि दर्शकबिन यो चलचित्र एक फरक चलचित्र देखिएको छ। किनकि दर्शकबिन, पोस्टरमा पनि हामीले देख्न सकिन्छ नायक पल शाह एक एङ्ग्री भूमिकामा बन्दुक समातेर एक देखिएका छन् भने बेनिसा हमाल पनि रातो आँखा र आँखाबाट आँसु झरेको देख्न सकिन्छ, जस कारणले गर्दा पनि यो चलचित्र एक फरक किसिमको चलचित्र छ। तपाईँहरूलाई कौतूहलता लागेको होला दर्शकबिन, यो चलचित्र कस्तो बन्दैछ, कहिले आउँछ भनेर। दर्शकबिन, यस चलचित्रको लगानी लगभग 3 करोडदेखि 4 करोड बिचमा बन्ने जानकारी हामीलाई चाहिँ निर्देशकले दिएका छन् भने दर्शकबिन, यो चलचित्रको छायाङ्कन यही तिहारदेखि लगातार चलचित्रलाई छायाङ्कन गर्ने र आउँदो चैत्र 29 गते देशव्यापी रूपमा सम्पूर्ण नेपालभरि यस चलचित्रलाई प्रदर्शन गर्ने घोषणा मिति तोकिएको छ दर्शकबिन। र यो चलचित्र नायक पल शाहको फरक चलचित्र भएको कारणले तपाईँहरू कतिको आतुर हुनुहुन्छ, कतिको कौतूहलता छ यो चलचित्र हेर्नको लागि। यदि तपाईँ नायक पल शाहको फ्यानहरू हुनुहुन्छ भने यो चलचित्र कस्तो चलचित्र होला, के नायक पल शाहको चलचित्र जस्तै यो चलचित्रले पनि ब्लकबस्टर होला, के भन्न चाहनुहुन्छ दर्शकबिन? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र दर्शकबिन, म अन्तमा के भन्न चाहन्छु भने हामीले आगामी दिनहरूमा यस चलचित्र कल्लीको सुटिङका रिपोर्टहरू देखाउनेछौँ, यसका गीतहरू, यसका टिजरहरू, ट्रेलरहरू देखाउनेछौँ, डायलगहरू पनि देखाउँदैछौँ दर्शकबिन। र पल शाहका अरू बन्न लागेका चलचित्रको बारेमा पनि हामीले सम्पूर्ण जानकारीहरू लिएर आउनेछौँ। त्यस कारणले गर्दा पनि हाम्रो यस युनिक च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा हजुरहरूलाई फिल्म सम्बन्धी धेरै कुराको नलेज हुनेछ र धेरै कुराहरू थाहा पाउनुहोला। Thank you for watching video. Bye.